आचरित प्राज्ञो धर्मान भागवतानिह दुर्लभं मानुषं जन्म तदप्य ध्रुवमर्थदम्। त्यसले गर्दा आफ्ना सन्ततिलाई, आफ्ना सन्तानलाई वेदले भनेको छ, शास्त्रले भनेको छ, पाल्यते पञ्चवर्षाणि, 5 वर्षसम्म
अब यहाँ गणेशलाई चढाऊ।
गर्भमा आएदेखि लिएर जन्मेर 5 वर्षको छोराछोरी जबसम्म हुँदैन तबसम्म छोराछोरी बिग्रिन्छन् भने अलिकति कुपोषण हुन्छ, शरीरमा कुनै समस्या आउँछ भने त्यसको विशेष दोष लाग्छ कसलाई? आमालाई भनेको छ शास्त्रले। 5 वर्षदेखि कटिसकेर अब 15-16 वर्षसम्मको छोरा होस् या छोरी होस्, 5 वर्ष पछाडि अब विद्या अध्ययन आदि पनि गराउनु पर्यो। कस्तो सङ्गतमा राख्ने, कस्तो गुरुकुलमा राख्ने, कस्तो शिक्षा दिने, कसरी साक्षरता बनाउने, पिताको कमाई कति छ, आमाले के गर्दै हुनुहुन्छ घरभित्र। अब यहाँ आमाले मात्रै सोचेर हुँदैन, पिताले विशेष ध्यान दिनुपर्छ, बाबाले ध्यान दिनुपर्ने हुन्छ। र यदि 5 वर्षदेखि 15 वर्ष बिचको कुनै सन्तान बिग्रिन्छ भने त्यसको विशेष दोष लाग्छ पितालाई भनेको छ शास्त्रले। हेर्नु है त, किन भन्दा आमाले भन्दा पनि पिताले अलि याद गर्नु पर्यो, कस्तो सङ्गतमा राख्ने, कस्तो पढाइदिने, कति खर्च गर्ने, पिताको कमाइ कति छ र कस्तो संस्कारमा हुर्काउने भन्ने कुरा मातापिताले सल्लाह गरेर अलिकति जिम्मेवारी धेरै पिताले लिनुपर्छ। तर छोराछोरी 16 वर्ष भइसके पछाडि
गणेशलाई चढाउनु
न त आमाले मात्रै सम्हाल्न सक्नुहुन्छ, न त पिताले मात्रै सम्हाल्न सक्नुहुन्छ। 16 वर्ष भइसके पछाडि छोराछोरी जसरी फक्रेको फुललाई सही समयमा टिपेर भगवानको चरणमा चढाइएन भने त्यो फुलको पनि जीवन बर्बाद हुन्छ अरे नि। चढ्न सकौँ म कृष्ण चरणमा चन्दन फुल बनी। एउटा फुलको पनि इच्छा हुन्छ अरे, भगवानमा चढ्न पाए हुन्थ्यो नि। हजुरहरूले बिहानै फुल टिप्न जानुभयो, केही न केही फुल खोजेर ल्याउनु भयो, भागवतमा चढाउनु भयो, त्यो फुलको पनि अहोभाग्य। कहिलेकाहीँ चोरेरै भए पनि फुल भगवान्लाई चढाउनु भयो भने पाप लाग्दैन भनेको छ। राधे राधे। तर फेरि चोर्न नजानु नि, घर घरमा नबुझिकन पिटाइ खाइएला। श्री भागवत भगवान
अनि त्यहाँ उयो जलदारीमा चढा, त्यहाँ किताबमा चढा, ढोक।
ओम ओम।
आज आवाज चाहिँ मिठो छ, केही प्लस भयो।
एकचोटि भन्नु सबैले राधे राधे। 16 वर्ष भइसकेको त्यो छोराछोरी अब उसमा फुलको, फक्रेको फुलको जस्तो सुगन्ध पनि छ, सुन्दरता पनि छ, हेर्नुहोस् है त, शक्ति पनि सञ्चय भएको छ। त्यसले गर्दाखेरि अब त्यो 16 वर्ष कटेको युवा शक्तिलाई न आमाले मात्रै सम्हाल्न सक्नुहुन्छ, न बाबाले मात्रै सम्हाल्न सक्नुहुन्छ। 16 वर्ष पछाडिको युवा बिग्रिन्छ भने त्यसको विशेष दोष लाग्छ त्यो समाजलाई भनेको छ, त्यो गाउँलाई, त्यो समाजलाई। यदि यो गाउँको कुनै छोरा कुनै छोरीहरू बिग्रे, नराम्रो कार्यमा कुलतमा फसे, नाम बदनाम भयो भने त्यो मातापिताको मात्रै नाम बदनाम हुँदैन, पुरै गाउँ समाजको नाम बदनाम हुन्छ। हो कि होइन भन्नु त?
राखेर ढोकेर आइज अनि भयो। अनि बिचमा आएर
बिस्तारै हजुर, बिस्तारै बोल्नु है त। हुन्छ, भागवत त्यहाँ ढोग्नु गएर बसिहाल्नु हजुरहरू। आनन्दगन्ध भगवान के प्राप्यते षोडशे वर्षे, मन्त्रले के भन्छ? प्राप्यते षोडशे वर्षे मित्रवत आचरित प्रभु। 16 वर्षको छोराछोरी भइसके पछाडि अब म यसलाई कुटेर गाली गरेर तल आउँछु नि भन्ने भावना तुरुन्तै छोडिदिनु। छोराछोरीलाई के बनाउनु? मित्रवत, मित्र बनाउनु, साथी जस्तै व्यवहार गर्नु, आफूले जीवनमा भोगेका कुराहरू बताउनु। हेर मैले यति दुःख गरेँ, यति कष्ट गरेँ, आज यो अवस्थामा छु, तिमीहरूले त यति दुःख गर्नु परिरहेको छैन, तर पनि बुझ्ने कोसिस गर है। व्यवहारिक ज्ञान पनि उनीहरूलाई दिन लाग्नु पर्दछ। त्यसले गर्दाखेरि अब अर्को कुरा, कसै कसैले आफ्ना छोराछोरीलाई अत्यन्तै कुटेर पिटेर तह लगाएर म बसमा राख्छु भन्नुहुन्छ, यो पनि राम्रो कुरा होइन। अब त्यो सानो आफ्नो छोराछोरीले आमा, अब जहिले पनि त्यो घरमा झगडा हुन्छ, कुटपिट आदि हुन्छ भने त्यो छोराछोरीले आमा बाबाको मुखमा त सीधा हेर्न सक्दैन भने भोलि त्यो समाजमा कसरी सिधा खडा हुन्छ? राधे राधे हो कि होइन? भोलि समाजमा अगाडि कसरी बढ्छ, कसरी अर्कासँग आँखा आँखा मिलाएर अगाडि बढ्न सक्छ? त्यसले गर्दाखेरि कुट्नु पिट्नु समस्याको समाधान कहिल्यै पनि होइन। र अनि ती युवा शक्ति पनि, ती साना साना भाइ बहिनीहरू पनि आफ्नो संस्कार, आफ्नो कर्तव्य के हो, मैले गर्नुपर्ने के हो आदि कुरालाई सबैले बुझ्नुपर्छ। त्यहाँ भक्त प्रह्लादले समस्त दैत्य बालकलाई बताउनुहुन्छ, हे दैत्य बालकहरू हो, कौमारित आचरित प्राज्ञ, कुमार अवस्थादेखि नै, बाल्य अवस्थादेखि नै हुने बिरुवाको चिल्लो पात भने जस्तै सद आचार, सदविचार, सद आहार, सदव्यवहार र सदभाषण भनेको बोली वचन आदिमा पनि संस्कारित हुनुपर्छ। प्रह्लादजीले सम्झाउनु भयो। तर हिरण्यकश्यपलाई यो विद्या मन पर्दैन। हिरण्यकश्यपले भन्छ, अरे दुष्ट, तँलाई यो विद्या कसले सिकायो? हे गुरुपुत्रहरू, हे सण्ड अमर्क, आज म तिमीलाई दण्ड दिन्छु भन्दा गुरुपुत्रले भन्छन्, होइन होइन राजन, हामीले सिकाएको होइन, तपाईँको छोरो त जन्मजात यस्तो विद्या गर्भबाटै लिएर आएको छ। न मत प्रणीतम न पर प्रणीतम, हामीले पनि बताएको होइन, अरू कोही पनि गुरुकुलमा आएकै छैन। एक दिन हिरण्यकश्यपले भक्त प्रह्लादलाई, पुत्रलाई आफै काखमा राखेर सोधेछ, हे छोरा बता, तँलाई यो विद्या कसले सिकाउँछ? हेर, तेरो पिता त्रिलोकीको मालिक हो, त्रिलोकीमा तेरो पिताको जय जयकार छ, तैँले यो कसको भजन गर्छस्? आजसम्म तैँले के सिकिस् भनेर हिरण्यकश्यपले सोद्धाखेरि भक्त प्रह्लादले भन्नुभयो, पिताजी मैले एउटा पवित्र ज्ञान सिकेँ। त्यो ज्ञान के हो त भन्दा यो संसार भनेको दुःखालयम अशाश्वत रहेछ, दुःखको घर रहेछ, अनि यो व्यवहार, यो घर एउटा अँध्यारो कुवा रहेछ। अलिकति भए पनि समय प्राप्त हुने बित्तिकै यहाँबाट बाहिर निस्किएर ईश्वरको चिन्तन गर्नु पर्दो रहेछ, मैले यही सिकेँ भन्नुहुन्छ। हुन पनि हो नि, घर गृहस्थी नभई पनि हुँदैन। धेरै आशा आसक्तिमा डुब्यौँ भने यो जीवको कल्याण पनि छैन। कोही कोही भन्नुहुन्छ, गुरुजी 30 वर्ष कटिसक्यो विवाह भएको छैन, विवाह भएपछि त अर्कै हुन्छ होला, जीवन आनन्दमय हुन्छ होला भन्नुहुन्छ। एकचोटि भन्नु न राधे राधे। जसको विवाह भयो किन गरेछु नि विवाह पनि भएको छ कतिलाई, जसको भएको छैन विवाह भए कति आनन्द आउँथ्यो होला, हो कि होइन भन्नु त? ये शादी ऐसा फल है जो खाए वो भी पछुताए, जो नखाए वो भी पछुताए भन्छन् नि। के नै हुन्छ होला भनौँ, तर व्यवहारमा अब दुःख छँदैछ। त्यसले गर्दा हे पिताजी, अलिकति समय प्राप्त गरेर भगवानको चिन्तन गर्नुपर्ने रहेछ भन्ने मैले सिकेँ भन्दा हिरण्यकश्यपु ऋषिले आगो भयो, हे दुष्ट, नवधा भक्तिको जब चर्चा गर्नुभयो बालक प्रह्लादले, हिरण्यकश्यपले विचार गरौँ, यो दैत्यको चन्दन रूपी वनमा एउटा काँडा उम्रेछ। अब हेर्नुहोस् न हिरण्यकश्यपको विचार के भन्दैछ भक्त प्रह्लाद आफ्नो छोरालाई, दैत्ययं चन्दनवने जातोयं कण्टकद्रुमः, दैत्यको चन्दन रूपी वनमा एउटा काँडा उम्रेछ। अब यो काँडा उखेलेर फ्याँक्नु पर्ने भयो। शरीरको कुनै अङ्गमा यदि क्यान्सर हुन्छ भने त्यो अङ्ग काटेर फ्याँक्दाखेरि पुरै शरीरको रक्षा हुन्छ भने त्यो अङ्ग काटेर फ्याँक्नु पर्यो। अब यो दुष्टलाई मार्छु भनेर हिरण्यकश्यपले अनेक उपाय गरे, पहाडमा लगेर लडाए, अनेक प्रकारका मन्त्र विचारद्वारा हिरण्यकश्यपले आफ्नै छोरालाई मार्नको लागि उद्यत भयो। कहिले सर्पबाट डसाइयो। एउटी होलिका नाम गरेकी राक्षसी राक्षस कुलमा छे। आज हिरण्यकश्यपले आज्ञा गर्ने बित्तिकै भक्त प्रह्लादलाई जलाएर चिता बनाएर त्यो चितामा राखेर मार्न चाहँदा भगवानले तुरन्तै तीनजना देवतालाई आज्ञा गर्नुभयो, खबरदार मेरो भक्तलाई केही होला है, मेरो पुत्रलाई केही होला। कसलाई? वायु देवतालाई, सूर्यनारायणलाई र अग्नि देवतालाई खबरदारी गर्नुभयो, खबरदार मेरो भक्तलाई केही हुनु हुँदैन। हे चिताको अग्नि तिमी शान्त भइदेऊ। हे सूर्यनारायण, तिमीले होलिकालाई जलाउनको लागि द्वादश आदित्य प्रचण्ड गर्मी अग्नि उत्पन्न गराइदेऊ।
हे वायु देवता तिमीले पनि साथ देऊ भनेर भगवानको आज्ञा हुने बित्तिकै होलिकाले प्रहलादलाई काखमा लिएर चितामा बसिछे। भगवान ब्रह्माले दिएको एउटा वरदान छ, एउटा चद्दर छ, ओढ्ने छ। राक्षसी बलवान छँदै थिए, च्याप्प समातेकी छे, आफ्नो शरीरलाई पुरै ढाकेकी छे। तलबाट राक्षसहरूले आगो लगाए, प्रहलादलाई काखमा राखेको छ, प्रहलादलाई जलाएर मार्ने सङ्कल्प छ। प्रहलादको लागि भने चिताको अग्नि चन्दन जस्तै शीतल बनिदिनु भयो। यही मौकामा अब तलबाट जो अग्निको तातो त छँदैछ, माथिबाट सूर्यले पनि विचित्र जो ताप उत्पन्न गराउनु भयो। होलिकालाई बडा गर्मी भएछ नि, होइन यो आगोले यो दुष्टलाई जलाउँछ भनेको मलाई पो तातो हुँदैछ, साह्रै पो पोल्न लाग्यो, अलिकति हावा पसे पनि हुन्थ्यो भनेर अलिकति आफूले ओढेको ओढ्ने खोल्ने भयो कि यही मौकामा उत्तर दिशाबाट भयङ्कर आँधी आयो, वायु 49 मरुदगणले आफ्नो शक्ति दिनुभयो। होलिकाको चद्दर उडाएर धेरै पर पुर्याइदिनु भयो वायु देवताले। यही मौकामा अग्निले जलाएर होलिकालाई भस्म बनाए, तर प्रहलादलाई केही पनि भएन। जिसको राखे साइया मार सके न कोई, बाल न बाँका कर सके जो जग बैरी हो। जसको रक्षक स्वयं भगवान हुनुहुन्छ भने उसलाई कसले मार्न सक्ने? हिरण्यकश्यप चकित भयो, होलिकाको मृत्यु भयो। श्री भागवत भगवानको। अब हिरण्यकश्यपले आफै मार्नु पर्यो दुष्टलाई। हे दुष्ट बता, तेरो ईश्वर कहाँ छ? भक्त प्रहलादले भन्नुभयो, पिताजी मेरो ईश्वर सर्वत्र छ, ममा छ, तपाईँमा छ, यो महलमा छ, यो खम्बामा छ, यो पुष्पमा छ। मया तु दृश्यते, म त देख्दैछु। तपाईँलाई रतन्दको बिमारी लागेको छ त म के गरौँ? राधे राधे। तपाईँले ईश्वरलाई देख्नको लागि केवल बाहिरी आँखाले खोज्दै हुनुहुन्छ। अरे दुष्ट बता, तेरो ईश्वर सर्वत्र छ भने कस्मा स्तम्भेन दृश्यते, यो खम्बामा छ कि छैन? भक्त प्रहलादले भन्नुभयो, पिताजी मया तु दृश्यते, म त देख्दैछु खम्बामा पनि भगवान हुनुहुन्छ,
एवं सुमन्त्रितास्ता
ईश्वर सर्वत्र हुनुहुन्छ। त्यसो भए पहिले म तेरो ईश्वरलाई नै मार्नु पर्यो। हिरण्यकश्यपले हातमा गदा लिएर त्यो खम्बामा प्रहार गर्न लागेको थियो। विचार गर्दछ, होइन यसको त ईश्वरलाई त म गदाले होइन हातैले तमाम गर्छु, मार्छु। गदालाई भुइँमा फ्याँकेर एकचोटि त्यो खम्बामा जोडले हिर्काउनु भएको, भयङ्कर आवाज आयो, घडघड घडघड गर्दै श्री नृसिंह भगवानको
जय हो।
भगवान नृसिंह प्रकट हुनुभयो। यस्तै यस्तै दिनको मध्याह्न कालको समय थियो। भक्तजन डराउनु भयो कि क्या हो? हुन पनि नृसिंह भगवानको स्वरूप त डर लाग्दै थियो नि त। एकछिन त हिरण्यकश्यप पनि हेरेको हेरै भयो। भक्त प्रहलाद आँखाभरि हर्षका आँसु बनाएर, हे गोविन्द, हे गोपाल, हे नारायण, हे विष्णु, आज तपाईँले मेरो लागि के के बन्नु पर्यो? शरीर छ पुरै मनुष्यको, शिर छ सिंहको, नृसिंह, नृ भनेको मनुष्य, सिंह भनेको सिंह भइहाल्यो। भक्तको भावनालाई सम्मान गर्नको लागि, भगवान ब्रह्माजीको वरदानलाई सिद्ध गर्नको लागि र आफू सर्वत्र छु है, म सर्वत्र व्यापक छु, व्यापक नै विष्णु हो। व्यास भन्छौँ नि हामी, व्यास भनेको व्यापकता, व्यास भनेको भगवान विष्णु। ईश्वर सर्वत्र छ भन्ने भावनालाई, भक्तको भावनालाई पनि पुरा गर्नको लागि आज भगवान त्यो खम्बाबाट प्रकट हुनुभयो। आकाशबाट देवी देवताहरूले पुष्पवर्षा गरे। भक्त प्रहलाद यहाँ स्तुति गर्दै हुनुहुन्छ तर बाणी निस्किँदैन। आज भगवान पनि रुनुभयो, भक्त प्रहलादका पनि आँखामा अश्रुधारा आए। भगवानले भन्नुभयो, हे भक्त प्रहलाद, म आउन ढिलो भयो, तिमीले बडा दुःख पाउनु पर्यो, त्यसले गर्दा मलाई क्षमा गर। आज भगवानले स्वयं आज प्रहलादसँग क्षमा माग्नुहुन्छ।
गृहोपमः
हेर्नुहोस् न प्रहलादको भाग्य,
आप्याद्मयास्तु
तिमीले कति दुःख भोग्नु पर्यो, कति दिनसम्म नखाई बस्नु पर्यो, मलाई क्षमा गर है।
धात्री।
धेरैवटा मन्त्रले भक्त प्रह्लादले स्तुति गर्नुहुन्छ। भगवानले भन्नुभयो अरे प्रह्लाद, तिमीलाई यो मेरो विकराल स्वरूप, राता राता आँखा, लामा लामा यी दाँत, हातका यी नाखुन, यो देखेर डर लाग्दैन भनेको भक्त प्रह्लादले भन्नुभयो मलाई डर लाग्दैन। मलाई डर केदेखि लाग्छ भने यो संसार चक्रदेखि मलाई डर लाग्छ। यो भवसागरमा पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयानम भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते।
ॐ द्विजगवामण
बार बार संसारमा आउनु, बार बार यो दुःख भोग्नु, बार बार मृत्युलाई वरण गर्नु, बार बार अनेक प्रकारका नारकीय योनिमा गएर जन्म लिनु, यो भवसागर।
यस्य भवान् प्रह्लादुवाच एवं कर्मान् प्रवासौ।
यो अर्को फेर्नु के छ? तारमा समस्या कि केमा?
ॐ यत्पूजया कामभोगान् याति लोकान् भोगान्वितः ब्राह्मणोऽग्निः सर्वे विष्णुर्भवदेवात्मनोकम् अपि सर्वे कुशलिनं भवन्ति सर्वमर्चनं लक्ष्य एष सर्वमात्मानं भवत्यलक्षणैरहम्। अदितिरुवाच भद्र।